नमस्कार अनि हार्दिक स्वागत छ। आज असार 10 गते मंगलबार जुन 24 तारिक नेप्सेको समरी प्लस हजुरहरूको स्टकलाई लिएर आएको छु। अब आजको बजार पनि एउटा सामान्य अङ्कको गिरावटसँगै बन्द भएको छ। सुरुवातमा बजार अलिकति बढ्ने कोसिस गरेकै हो हैन, माथिसम्म पुगेर फेरि अब अन्तिममा चाहिँ घटेर बन्द भएको छ। सेन्टिमेन्ट चाहिँ अब सेलिङ प्रेसर आयो भन्ने चाहिँ देखियो, तर पनि समग्रमा हेर्दाखेरि क्यान्डल चाहिँ इन्भर्टेड ह्यामर टाइपको क्यान्डल बनेको छ। डाउन ट्रेन्डमा एउटा यस्तो क्यान्डल बन्नु चाहिँ अब भोलिको दिनमा योभन्दा माथि गयो भने एउटा पोजिटिभ सिग्नल हुन सक्छ। हिजोको क्यान्डल चाहिँ अलिकति इन्डिसिजन नै, यो स्पिनिङ टप टाइपको क्यान्डल थियो, तलमाथि स्याडो सहितको भने आजको चाहिँ अलिकति इन्भर्टेड ह्यामर टाइपको अथवा अब यसलाई भन्ने हो भने अब डोजी टाइपले भन्ने हो भने चाहिँ ग्रेभस्टोन डोजी टाइपको क्यान्डल पनि बनेको छ। जे होस् क्यान्डल चाहिँ आफैमा इन्डिसिजन क्यान्डल चाहिँ देखिन्छ अलिकति डाउन ट्रेन्डमा। अब हिजोको आजको क्लोजिङ लगभग सँगसँगै भएको छ, झिनो अङ्कले मात्रै बजार घटेको छ। यतातिर समरीमा जाउँ। आज बजार 0.22 अङ्क अर्थात् प्रतिशतमा त अब 0% नै देखिन्छ, घटेर 2600.53 अङ्कमा बन्द भएको छ। यतातिर चाहिँ 5 अर्ब 76 करोडको कारोबार भएको देखिन्छ। टर्नओभर रकम घटेको छ, हिजोभन्दा पनि घटेको छ, अथवा हिजो चाहिँ धेरै अङ्कको डिफ्रेन्सले घटेको थियो भने आज चाहिँ अब सामान्य भनौँ लगभग अब घटेरै आएको छ। हिजो आजको टर्नओभर अमाउन्ट चाहिँ लगभग उस्तै उस्तै टाइपको देखिन्छ। लगानीकर्ताको सेन्टिमेन्टलाई पनि अब हामी हेर्ने हो भने यतातिर 107वटा कम्पनीको मूल्य बढ्नु, 142वटा कम्पनीको मूल्य घट्नु, अनचेन्ज कम्पनी नहुनु, अब यो चाहिँ आफैमा सेलिङ प्रेसर छ भन्ने चाहिँ देखिन्छ। 107वटा कम्पनीको मूल्य बढ्दै गर्दा आज OMPL 8%ले बढेको छ। त्यसै गरी HPPL अनि गएर KKHC pure, PPCL, Joshi, PMHPL लगायतका कम्पनीहरू चाहिँ आज बढेका छन्, टप गेनरमा छन् भने टप लोजरमा पर्ने कम्पनीहरू छन्। आज दोर्दी घटेको रहेछ 4%ले। त्यसै गरी TSHL, Varun, TBCL, Radhi, UNHPL लगायतका कम्पनीहरू चाहिँ घटेको छ अथवा टप लोजरमा परेको देखिन्छ। आजको टप टर्नओभर गर्ने कम्पनीहरू छन् BPCL, Radhi, HPPL, NRN, NGPL लगायतका कम्पनी देखिन्छ भने टप भोल्युममा कारोबार हुने कम्पनी आज शिवश्री छ 6 लाख किता। त्यसै गरी SAGL यो सिङ्गटी हाइड्रो छ आज 5,75,000 किता, NGPL न्यादी ग्रुप छ आज 5,27,000 किता, अनि HPPL छ हिमालयन पावर आज 4,12,000 किता भने जोशी छ 3,58,000 किता है। अब टप भोल्युममा कारोबार हुने कम्पनी चाहिँ आज अलिकति हाई क्यापवाला नै परेको देखिन्छ। SAGL, NGPL अनि गएर HPPL लगायतका भने SHHL र अब जोशीमा पनि आज मोमेन्टम चाहिँ राम्रो देखियो। अब चार्टमा हेर्दाखेरि आज सुरुवातमै बजार बढेको हो, बजारले चाहिँ अब अलिकति झुक्क्यायो भन्नुपर्छ। बजारमा हायर हाई हायर लो, त्यसपछि फेरि हायर हाई बनायो। आज 2629सम्म पुगेको बजार, त्यसपछि अब छोटो समयमै भनौँ आधा घन्टासम्मै बजार बढेको थियो। त्यसपछि चाहिँ फेरि बजारमा चाहिँ अब सेलिङ प्रेसर आयो। त्यसपछिको हाई भनेको बढ्ने प्रयास गर्दा गर्दै पनि अब अघिल्लो हाईसम्म पुग्न सकेन। लगभग 12 बजेसम्म त आधा घन्टा जति चाहिँ प्रयास गरेकै हो। त्यसपछिको हाईबाट करेक्सन आएको, लामो समय करेक्सन आयो, करेक्सनकै बावजुद बन्द भएको छ बजार। अब अहिलेको समय भनेको अब यस्तै छ होइन, अब सस्तो स्टकहरू बढिरहेको छ अनि सस्तो स्टकहरूमा अलिकति माथि गएपछि प्रफिट बुकिङ गर्ने ट्रेन्ड चाहिँ चलिरहेकै छ। अब अहिले असार महिना स्ट्रङली बजार माथि जाने सम्भावना त न्यून नै देखिन्छ, हिजो अस्तिको भिडियोहरूमा पनि मैले भनिरहेकै छु। तर सिलेक्टेड स्टकहरू छान्न सकियो भने अलिकति सर्ट टर्ममा राइट टाइममा इन्ट्री र राइट टाइममा एक्जिट गर्न सक्यो भने सर्ट टर्ममा चाहिँ अब सानोतिनो स्विङ खान सकिने अवस्था अझै पनि छ। तर बजार चाहिँ एकदम स्ट्रङली साइडवेज ट्रेन्डमा भएको हुनाले चाहिँ अब यो असार महिना पक्कै पनि बजार चाहिँ स्ट्रङली अप ट्रेन्डमा जान सक्ने सम्भावना चाहिँ न्यून नै देखिएको छ। अब आज पनि हेर्दाखेरि प्राय अब हाइड्रो पावर सेक्टरमै लगानीकर्ताको आकर्षण देखियो भनौँ। हाइड्रो पावर सुरुवातमा माइक्रो फाइनेन्स पनि सरर आएको थियो अगाडितिर टप गेनरमा भने पछिल्लो समय चाहिँ माइक्रो फाइनेन्सहरू फेरि तलतिर गए, हाइड्रो पावरले चाहिँ जितेको अवस्था देखिन्छ। आजको बजारमा अब टप 10 ब्रोकरहरूको फ्लोर सिट पनि हेरिहालौँ। आज चाहिँ जम्मा 3वटा ब्रोकरको सेलिङ रहेछ भने अरू ब्रोकरहरूको 7वटा ब्रोकरको चाहिँ बाइङको अवस्था देखियो। 57, 49, 56को सेलिङ रहेछ भने 32, 48, 38 अनि त्यसै गरी यतातिर 42, 45, 34, 58को चाहिँ बाइङको अवस्था देखिन्छ।
यतातिर हेर्दाखेरि लगानीकर्ता डराइराखेको बेलामा चाहिँ किन्नुपर्छ भन्ने मान्यता हुन्छ सेयर बजारको, त्यही मान्यतालाई चाहिँ फलो गरेको जस्तो पनि देखिन्छ। धेरै प्यानिक सेलिङ आइरहेको बेलामा चाहिँ यतातिर 7वटा ब्रोकरले बाई गरेको अवस्था छ, तर त्यस्तो एकदमै भोल्युममा म्यासिभली फल आएको चाहिँ होइन। अब बढेको स्टकमा प्रफिट बुकिङ हुनु नर्मल्ली कुरा नै मान्न सक्यो। आज चाहिँ अरू दिन जस्तो सब इन्डेक्सको अवस्था हेर्दा अरू दिन जस्तो सबैमा चाहिँ म्यासिभ फल अथवा प्यानिक सेलिङ चाहिँ देखिएको छैन। ब्याङ्किङ सेक्टर आज हरियो भएको छ 0.44%ले भने इन्भेस्टमेन्ट, त्यसै गरी म्यानुफ्याक्चरिङ अनि माइक्रो फाइनान्स, म्युचुअल फन्ड अब यिनी चाहिँ आज ग्रिन देखियो भने अब रेड हुनेमा डेभलपमेन्ट ब्याङ्क, फाइनान्स अनि गएर होटल, हाइड्रो पावर, त्यसै गरी लाइफ इन्सुरेन्स अनि गएर नन लाइफ अदर ट्रेडिङ, यी सबै रेड देखियो भनेपछि अब यहाँनिर एकदम म्यासिभली सेलिङ प्रेसर आएको पनि होइन, एकदम एक्टिभली बाइङ प्रेसर आएको पनि छैन। सेन्टिमेन्ट हेर्दा चाहिँ उस्तै उस्तै देखिन्छ होइन। अब नर्मल्ली डेभलपमेन्ट ब्याङ्कमा त बढेकै थिएन, अल्ट्रा लो क्याप मात्रै हो। फाइनान्समा अब बढेको छैन र पनि घटेको छ। होटलमा अब हिजो अस्ति अलिअलि सेन्टिमेन्ट पोजिटिभ थियो र पनि घटेको छ। हाइड्रो पावरमा एउटा फर्किने मुभमेन्ट चाहिँ देखाएको थियो आज, तर पछिल्लो समय चाहिँ सेलिङ प्रेसर आएको छ है। अब यस्तै छ लगानीकर्ताको सेन्टिमेन्ट हेर्दाखेरि चाहिँ एकदम स्ट्रङ सिग्नल केहीमा पनि छैन, बाईतिर पनि छैन, सेलतिर पनि छैन। नर्मल्ली कारोबार हुनु परिहाल्यो होइन। अब 12-13 अर्ब, 9-10 अर्बको कारोबार भएकोमा 5 अर्बको कारोबार हुनु भनेको नर्मल्ली। अनि सुरुवातमा बजार बढेको छ, ल अब बढ्ने भयो भनेर कतिपय इन्ट्री पनि गरेको हुनसक्छ। त्यसपछि चाहिँ जो प्रफिट भएको हुनुहुन्थ्यो उहाँहरूले चाहिँ यतातिर प्रफिट बुक गरेको हुनसक्छ। त्यो हिसाबले चाहिँ अब हिजो आजको बजारलाई हामी नर्मल्ली नै लिन सक्छौँ। चार्टतिर हेर्दाखेरि क्यान्डल चाहिँ अब भनिहालेँ इन्भर्टेड ह्यामर टाइपको क्यान्डल छ। अब यसलाई डाउन ट्रेन्डमा यस्तो क्यान्डल बन्नु भनेको एउटा ट्रेन्ड रिभर्सल हुने खालको सङ्केत चाहिँ मान्न सकिन्छ। अब बजारले अब यही 2580 को आसपासतिर आएर थोरै रिभर्सल हुने प्रयास चाहिँ गरेको छ। योभन्दा माथि रहन्जेलसम्म चाहिँ बजार अब त्यति नेगेटिभ छ भन्नु चाहिँ मिलेन, सानोतिनो अब करेक्सन हुने नै भयो। अब यसरी हेर्दाखेरि त यसले जब यो ट्रेन्ड लाइनलाई ब्रेकडाउन दिएसँगै अब बजारमा चाहिँ अलिकति सेलिङ प्रेसर छ है भन्ने त हामी देखिहालेका थियौँ होइन, यो एरियादेखि नै। यसरी हेर्दाखेरि पनि सर्ट टाइममा हेर्दा पनि होइन। त्यसपछि फेरि अब आजको क्यान्डलले यसैलाई टच गरेर तलतिर झरेको छ। अब यो बिन्दु भनेको यो 2625 को एरिया भनौँ न, 28-25 देखि 30 को एरिया, यो बेलाको लो बिन्दु। यो पनि आफैमा एउटा पहिला सपोर्ट थियो, अहिले चाहिँ यो रेजिस्टेन्सको एरिया देखिन्छ होइन। यो एरियामा पुगेर बजार फर्किनु भनेको नर्मली रियाक्सन दिनु भनेको अब नर्मलै मान्नु पर्यो। यहाँनिर केही सेलरहरू पनि छन्, रेजिस्टेन्सको एरिया देखिन्छ। अब पहिलातिर पनि यहीँबाट फर्किएको बजार होइन। अब यो एरियामा बायरहरू धेरै नै आउन सक्छन्। यति बेला चाहिँ आफ्नो सावा आयो भने आत्तिएका सेलरहरू चाहिँ बिक्री गर्ने पक्षमा पनि हुन सक्छन्। अब त्यसलाई चाहिँ हामी नर्मलै रूपमा लियौँ होइन। अब इन्डिकेटरहरूमा त अब अहिले खासै स्ट्रङ सिग्नल छैन, एमएसिडीले सेल सिग्नल दिइसकेको अवस्था छ। आरएसआई हेऱ्यो भने आरएसआईले पनि अब ओभरसोल्ड जोनतिर 36 को लेभलमा अब यसो तलमाथि फर्किँदैछ, खासै मोमेन्टम छैन यसमा, साइडवेज टाइपको नै देखियो। अनि एडीमा हेरौँ, अकुमुलेसन एन्ड डिस्ट्रिब्युसनको पाटो हेर्ने हो भने अहिले चाहिँ डिस्ट्रिब्युसनकै अवस्था देखिन्छ, यहाँनिर अकुमुलेसन छैन। र अलिकति मनी फ्लोको अवस्था के छ भनेर हेर्ने हो भने money flow index oversold zone भनेको अब यो 28मा छ, अब यो लगभग 23मा आएर माथितिर फर्किन खोजेको चाहिँ छ, प्रयास गरिरहेको छ। अब सेन्टिमेन्ट त्यति स्ट्रङली चाहिँ देखिएको अवस्था भने छैन है। अब 1 our time फ्रेममा पनि हेरौँ, सर्ट टाइम फ्रेममा बजारलाई कस्तो तरिकाले हेरिन्छ, आज कस्तो छ भन्ने कुरा। फर्स्ट क्यान्डल नै आज सरर गएको हो होइन, माथितिर बढेर गयो, बुलिस माराबुजु क्यान्डल बन्यो। यो क्यान्डलमा भोल्युम पनि अब नर्मलै आएको छ होइन। अनि सेकेन्ड क्यान्डलबाट बेरिस माराबुजु अनि थर्ड क्यान्डल, फोर्थ क्यान्डल त्यस्तै भएको छ। ठ्याक्कै अब यसले चाहिँ यो मुभिङ एभरेज च्यानल जुन मैले लगाएको छु त्यसैको यो लोवर ब्यान्डलाई चाहिँ यसले रेजिस्टेन्स बनाएर तलतिर फर्केको छ, अथवा यो बेलाको यो स्विङको लो बिन्दुलाई रेजिस्टेन्स बनाएर तलतिर फर्किएको छ। अब सानोतिनो रेजिस्टेन्सले पनि काम गर्ने हुन्छ कि साइडवेज बजारमा स्ट्रङ अप ट्रेन्ड छ भने चाहिँ यस्तो सानोतिनो रेजिस्टेन्सहरूलाई चाहिँ यसले सजिलै ब्रेकआउट दिन्छ, यो माइनर रेजिस्टेन्स हुन्छ भने। जब बजार बियरिस ट्रेन्ड हुन्छ अथवा साइडवेज ट्रेन्ड हुन्छ त्यो बेला चाहिँ सानोतिनो रेजिस्टेन्सले पनि काम गर्छ। झर्दै गर्दा सपोर्टले बरु काम गर्दैन, तर रेजिस्टेन्सले चाहिँ स्ट्रङली काम गर्ने हुन्छ। अब अहिले बजारमा सर्ट टर्म ट्रेडरहरू नै हाबी छन्, जसले सपोर्ट रेजिस्टेन्सहरू हेरेर नै ट्रान्जेक्सन गर्ने गर्नुहुन्छ धेरै जसो। त्यो हिसाबले पनि यो एरियामा रेजिस्टेन्स छ भन्ने लगभग धेरैले अनुमान गर्नुहुन्छ। त्यो हिसाबले पनि यहाँनिर सेलिङ प्रेसर आएको छ आज। सेन्टिमेन्ट चाहिँ थोरै अब नेगेटिभ देखिएको छ। सर्ट टाइम फ्रेममा यता इन्डिकेटरतिर हेर्ने हो भने फेरि त्यस्तो नेगेटिभ हुने अवस्था चाहिँ छैन। आजको फर्स्ट हिस्टोग्राम चाहिँ अलिकति लामो बनेको थियो, त्यसपछिको तिनवटा एकदम छोटो छोटो बन्दै यो सेलिङतिरको मोमेन्टम कमजोर हुँदै गइरहेको अवस्था चाहिँ छ। बिस्तारै साइडवेज टाइपको भयो भनौँ न। अब यहाँनिर स्ट्रङली सेलिङ आएको होइन, साइडवेज टाइपको भयो, तर सेलिङतिरको मोमेन्टम चाहिँ बिस्तारै कमजोर हुँदैछ भन्ने देखिन्छ। मुभिङ एभरेजको रेखाहरू पनि एक आपसमा टच गर्दैछन्। अब यसले बुलिस क्रसओभर गर्ने तयारीमा छ। बुलिस क्रसओभर गर्छ कि बेरिस क्रसओभर गर्छ होइन, यहीँबाट तल आउँछ त्यो भन्ने हेर्नुपर्ने हुन्छ। तर सेन्टिमेन्ट हेर्दाखेरि चाहिँ त्यति धेरै नेगेटिभ भइसकेको अवस्था चाहिँ देखिँदैन है। अब आरएसआई हेर्दाखेरि पनि अब आजको आरएसआई तलतिर झऱ्यो, 45बाट नै करेक्सन आएको छ, 36मा देख्न सकिन्छ यति बेला। एडीमा हेर्दाखेरि डिस्ट्रिब्युसन देखियो, थोरै अकुमुलेसन हुन्छ कि जस्तो भएको थियो, त्यसपछि डिस्ट्रिब्युसन आएको छ भने मनी फ्लो इन्डेक्स हेर्दाखेरि एकदमै ओभरसोल्ड जोनबाट अब माथि फर्किने प्रयास गर्दैछ, थोरै फर्किएको छ तर स्ट्रङली यसमा पनि देखिएको छैन सर्ट टाइम फ्रेममा हेर्दाखेरि पनि। अब यही नै हो सपोर्ट भनेको यही 2580 नै देखियो। अस्तिको आएर फर्किएको बिन्दु पनि यही 2585को एरिया होइन, यही 80-85को एरिया सपोर्ट र माथितिर 2630को एरिया चाहिँ अब अहिले सपोर्ट र रेजिस्टेन्सको एरिया देखिन्छ। यी एरियालाई ब्रेकआउट दियो भने वा ब्रेकडाउन दियो भने चाहिँ हामीले आफ्नो रणनीति चाहिँ अहिले भएको स्ट्राटेजी चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ। यदि 2630लाई ब्रेकआउट दिएर माथितिर लाग्यो भने चाहिँ हामी बाई पोजिसन लिन सक्छौँ भने 2580लाई ब्रेकडाउन दिएर तलतिर गयो भने सेल पोजिसन लिन सक्छौँ। त्यो अवस्थाको बिचमा चाहिँ हामी साइडवेज छौँ। त्यो हिसाबले चाहिँ हामी एग्रेसिभली एन्ट्री गर्ने बेला छैन, मैले हरेक दिन भनिरहेको छु। नयाँ कुरा केही पनि छैन नेप्सेमा, धेरै कुरा हेर्नुपर्ने पनि छैन। त्यो हिसाबले चाहिँ अहिले पर्खर हेरेकै अवस्था छ। अब सिलेक्टेड स्टकहरू, सस्तो स्टकहरू, फन्डामेन्टली मिडियम खालको राम्रो भनौँ न 100+ नेटवर्थ भएको स्टकहरू अब हाइड्रो पावरतिर अझै पनि हेर्न मिल्ने अवस्थामा छ। खेल्ने भनेको यही सेक्टरमै हो जस्तो लाग्छ मलाई। आज रेड हुँदै गर्दा पनि आज टप गेनरमा हाइड्रो पावर नै परेका छन् होइन। यो हिसाबले पनि हाइड्रो पावरमा अझै पनि स्टकहरू हेर्न सकिन्छ। वाच लिस्टमा मैले रेगुलर भन्दै आइरहेका स्टकहरू लगभग अब अलिअलि बढेर फेरि करेक्सन फेजमा छन्, अझ पनि हेर्न मिल्छ यसको स्टकहरू। अब आज त पिपिसिएल मैले हिजो अस्तिदेखि दिइरहेको थिएँ होइन, पिपिसिएलले एउटा राम्रो मुभमेन्ट बनाएर आज करेक्सन आएको छ, अलि तलदेखि नै पिपिसिएल हेरेको हो। अब बाँकी भएको जिएलएच पनि देखिन्छ फन्डामेन्टली राम्रो, सस्तो मूल्यमा भएको 263। अब आज पनि थोरै हिजोको क्लोजिङभन्दा माथि क्लोजिङ दिएको छ। सेन्टिमेन्ट बिस्तारै पोजिटिभ बन्ला। अब यसमा अपरेटर त छैनन्, तर मिड क्यापवाला 1 करोड 80 लाख किता छ, यतातिर फन्डामेन्टली 108को नेटवर्थ इपिएस +1को छ। यसको पनि मुभ आउनुपर्ने हो जस्तो लाग्छ। अब यदि सस्तो स्टकमा यो फन्डामेन्टल भएको स्टकमा चाहिँ रिस्क अलिकति कम छ, यो स्टक पनि हेर्न सकिन्छ। एसएचइएल पनि वाच लिस्टमा दिएको स्टक हो, राम्रो मुभमेन्ट लियो, अहिले करेक्सन फेजमा छ। 280देखि 90को एरिया आउँछ भने हामी फेरि इन्ट्रीको लागि हेर्न सक्छौँ। यो पनि फन्डामेन्टली राम्रो, 2 करोड 90 लाख किता छ, यतातिर 108को नेटवर्थ इपिएस +4को छ। केही समयपछि यसमा पनि पक्कै मुभ आउला जस्तो लाग्छ। अर्को सस्तो स्टकहरू त मजाले हेर्दा हुन्छ। अर्को ऊर्जा पनि देखिन्छ है, यसको करेक्सन फेज चलिरहेको छ अहिले। यति बेला चाहिँ अलिकति तल आउँछ कि 250 अनि गएर तल आइहाल्यो भने 240 यो एरियातिर चाहिँ यसलाई पनि हामी इन्ट्रीको लागि हेर्न सक्छौँ, किनभने घट्दै गर्दा भोल्युम छैन। यतातिर चाहिँ 1 करोड 98 लाख मिड क्यापवाला हो, फन्डामेन्टली 90को नेटवर्थ अनि इपिएस +1को छ, ठिकै छ फन्डामेन्टली होइन, यो हेर्न सक्छौँ। त्यसपछि अर्को एकेजेसिएल पनि हेर्न सकिन्छ है। मैले वाच लिस्ट दिइरहेका स्टकहरू चाहिँ यिनै हुन्। अब यसको पनि सेन्टिमेन्ट थोरै अब नेगेटिभ बन्दैछ, अलिकति तल आयो भने लगभग अब यसको इन्ट्री जोन त 200तिर हो। अब 200देखि 205को एरिया यसलाई चाहिँ इन्ट्रीको लागि हेर्न सक्छौँ। बढ्दै गर्दा राम्रो भोल्युम आएको छ, घट्दाखेरि खासै भोल्युम आएको छैन होइन। यो पनि मिड क्यापवाला 2 करोड किता छ, यतातिर 90को नेटवर्थ अनि इपिएस +2को छ। यिनीको पनि एउटा राम्रो मुभ आउन सक्ने सम्भावना चाहिँ देखिन्छ, सस्तो मूल्यमा छ होइन। त्यो बाहेक अर्को एनएचपिसी पनि देखेको छु मैले सस्तोमा, करेक्सन आइरहेको छ। यसलाई पनि अब 210 भन्दा तल आयो भने 200को एरिया हेर्नुपर्ने हुन्छ। अब यही बिचमा कतातिर खेल्छ त्यो एरियाबाट बिस्तारै किता थप गर्न सकिन्छ। 2 करोड 47 लाख किता छ। यो हाई क्याप नै हो। 96को नेटवर्थ अनि इपिएस माइनस भए पनि 1 भन्दा तल छ। ठिकै छ, यी स्टकहरू हेर्न सकिन्छ। अर्को जिएचएल पनि ठिकै छ जस्तो लागिरहेछ है मलाई। यो अलिकति भनौँ न अब करेक्सनमा चाहिँ छ। यसको सपोर्टको एरिया भनेको यतैतिर हो, 240को पेरिफेरीमा अलिकति लो क्याप पनि छ, 1 करोड 65 लाख किता। यतातिर 96को नेटवर्थ, इपिएस -1को मिडियम खालको स्टक र लो क्याप पनि हो। यसमा पनि मुभ आउन सक्ने सम्भावना छ। यिनी स्टकहरू चाहिँ अझै पनि वाच लिस्टमा राख्न मिल्छ जस्तो लाग्छ मलाई। हाइड्रोमा सेक्टर घट्दै गर्दा पनि यिनी रिस्क कम भएका, टाइटली स्टप लस राखेर है। अब किनेको रेटबाट अब अहिले त हामी सपोर्ट नियरमै छौँ, यो रेटबाट थोरै 2-4 रुपियाँ मात्रै तल जान्छ भने पनि हामी स्टप लस गरिहाल्नुपर्छ, यस्तोलाई चाहिँ वेट गर्ने होइन। तर चाहिँ अहिले लिँदाखेरि चाहिँ रिस्क अलिकति कम देखिन्छ है। आज ब्याङ्किङ सेक्टर अलिकति बढ्यो। ब्याङ्किङ सेक्टरमा पनि अब सेल सिग्नल त आइसकेकै छ होइन। अब ब्याङ्किङमा आज लक्ष्मी सनराइज, एमबिएल, एसबिएल लगभग भनौँ न अब वाच लिस्टमा भएकै कम्पनीहरू अगाडि परेका छन्। मैले चाहिँ लक्ष्मी सनराइज, एमबिएल अनि गरी जिबिआइएमई, त्यसपछि एसबिआई अनि यिनी स्टकहरू चाहिँ मैले वाच लिस्टमा दिइरहेको थिएँ अथवा हेर्न मिल्छ, अकुमुलेसन पनि भएको छ भनेर भनेको थिएँ होइन। त्यही अनुसारको आज टप गेनरमा पनि त्यो स्टकहरू परेका छन्। बिस्तारै किता अकुमुलेसन गरेर राख्न सक्ने जोनमै छ होइन। ब्याङ्कको त जुनसुकै स्टक हेर्दा पनि खासै फरक पर्दैन। आज म्यानुफ्याक्चर पनि ग्रिन बन्यो, ओएमपिएल, युएनएल, एनएलओ, जिसिआइएल लगायतका कम्पनी बढेका छन्। अब यसमा वाच लिस्टमा भएको भनेको जिसिआइएल, सोना अनि सर्वोत्तम यिनै हो होइन। त्योभन्दा पनि प्रायोरिटीमा जिसिआइएल र सोना हेरिरहेको थिएँ। आज जिसिआइएल ग्रिन देखिएको छ। इन्भेस्टमेन्टले पनि आज थोरै ग्रिन देखायो। एनआरएन, सिएसडिसी, एनएल, हाथोइ, निफ्रा आज बढेको छ। अब यसमा त्यही हो, अब खासै बढ्ने चान्स सम्भावना भएका स्टकहरू चाहिँ अब त्यति देखिएको छैन होइन। अब एनआरएन आज बढ्यो, अलिकति माथिल्लो मूल्यमा छ। अब यसमा रिस्क लिनलाई चाहिँ अलिकति माथिल्लो मूल्यमा अनि अपरेटरहरूले होल्डिङ गरिरहेको अवस्था छ, त्यो हिसाबले चाहिँ अब यसमा रिस्क लिनको लागि माथि नै देख्छु मैले। यसमा चाहिँ एचआइडिसिएल पीमा र एचआइडिसिएल अनि निफ्रामा कुनै एउटा हेर्दा पनि हुन्छ। अर्को लो क्यापमा चाहिँ हाथोइ। अब यसमा यही नै हो हेरेको म्युचुअल फन्ड। अनि आज माइक्रो फाइनेन्स पनि अलिकति बढ्ने प्रयास गरेको थियो। युएसएलबी अनि एनआइसिएल, बिएसएल, एसएल, बिएसएल, त्यसै गरी जेबिएलबी लगायतका कम्पनीहरू चाहिँ यसमा आज थोरै चल्न खोजेका छन्। हामीले चाहिँ यो माइक्रो फाइनेन्समा पनि बिस्तारै अलिकति लो प्राइसवाला फन्डामेन्टली पनि राम्रो भएको स्टकहरू चाहिँ हेर्न सकिन्छ है। मैले भनिरहेको छु यो माइक्रो फाइनेन्सतिर पनि अलिकति इन्ट्रीको लागि हेर्दै गर्नु भनेर। जस्तै सस्तो प्राइसमा समता छ होइन, अनि केएमसिडिबी पनि अलिकति मिड क्यापवाला केएमसिडिबी, त्यसपछि गएर एसएलबिबिएल अनि गएर यो अब एसडब्लुबिबिएल त ठिकै छ होइन। अब फन्डामेन्टली स्ट्रङमा चाहिँ जेबिएलबी पनि ठिक छ। त्यसपछि गएर अलिकति लो क्यापमा एसएमबी, एसएल, एसएचएलबी यिनी स्टकहरू हेर्न सकिन्छ। मातृभूमि, समता यिनी स्टकहरू उस्तै उस्तै हुन्, तिनी पनि हेर्न सकिन्छ है। अनि छन् यसमा चाहिँ सस्तो प्राइसमा भएका स्टकहरू मजाले हेर्न मिल्छ। मैले चाहिँ अब भनिरहेको छु यसको वाच लिस्टहरू पनि। अनि गएर ट्रेडिङ आज रेड भयो होइन। अदर इन्डेक्समा पनि थोरै रेड भयो। प्योर एमकेसिएल, एनडब्लुसिएल आज थोरै बढेको देखियो, अरू रेड छ। यसमा चाहिँ हेर्न मिल्ने अब एचआरएल बिस्तारै हेर्न मिल्छ र अलिकति सस्तो मूल्यमा एनआरएम पनि बिस्तारै थोरै थोरै किता अकुमुलेसन गर्न मिल्ने जोनमा चाहिँ देखिन्छ। लाइफ इन्सुरेन्समा आज एनएलआइसिएल र एनएलआइसी ग्रिन देखियो, क्रेस्ट ग्रिन देखियो भने अरू घटेको छ। यसमा चाहिँ एसएनएलआई, पिएमएलआई, आरएनएलआई अनि गएर एचएलआई, एसआरएलआई यिनी स्टकहरू हेर्न सकिन्छ। एचएलआई यिनी सस्तो मूल्यका हेऱ्यो भने चाहिँ अब रिस्क कम देख्छु, त्यो हिसाबले मैले यिनी हेरिरहेको छु। नन लाइफमा आज सलिगुरी युआइएल बढेको छ। युआइएल एसजिआइसीमा एउटा हेर्न सकियो। त्यसै गरी एचइआई, आइजिआई अनि यसमा चाहिँ त्यसपछि पिआरआइएन पनि ठिकै छ, यसले 18% बोनस दिनेवाला छ होइन। अब यिनी स्टकहरू हेर्न सक्नुहुन्छ। अब एनआइसिएल पनि ठिकै होला, अहिले त कस्तो छ यसको रिपोर्ट एनआइसिएलको मैले अहिले पछिल्लो समय हेरेको छैन। सेन्टिमेन्ट थोरै नेगेटिभ देखियो। एनआइसिएल 92 लाख होइन, ठिकै रहेछ। अब फन्डामेन्टली पहिला धेरै नै राम्रो थियो, अहिले चाहिँ खस्किएको रहेछ पछिल्लो समयमा।
यिनी स्टकहरू हेर्न सकिन्छ। त्यसै गरी अब नन लाइफ भनिहालेँ। अनि डेभलपमेन्ट ब्याङ्कमा चाहिँ आज जिबिबिएल मात्रै ग्रिन देखियो। अब यसमा हेर्न मिल्ने भनेको केएसपिबिएल, सिन्धु अनि एमएलबिएल यिनी स्टक हेर्न सकिन्छ। एमडिबी यिनी अलिकति लङ टर्मको लागि एमएनबिबिएल पनि हेर्न सकिन्छ हैन। यिनी स्टकहरू अब बिस्तारै हेर्न सकिन्छ। हाइड्रो मैले हेरिहालेँ। फाइनेन्समा अझै मोमेन्टम बनिसकेको छैन तर सपोर्ट नियरमा आइपुगेको छ। यसमा चाहिँ एमपिएफएल आज बढेको छ हैन, ग्रिन देखियो थोरै, बढ्न त के बढ्नु र, थोरै ग्रिन देखियो। लो क्यापवाला फन्डामेन्टली पनि राम्रो भएको वाच लिस्टमा मैले दिइरहने गरेको स्टक हो, अझै पनि हेर्न सकिन्छ। अब बटमतिरै छ यो एरियातिर, यो 570 550 को एरियातिर मजाले इन्ट्री लिन मिल्छ जस्तो लाग्छ मलाई। त्यो बाहेक चाहिँ अब अरू फन्डामेन्टली राम्रो छैन, कमजोर मध्येबाट एउटा पिएफएल पनि सस्तो मूल्यमा भएको आधारमा चाहिँ मैले हेरिरहेको छु। अब होटलमा सेन्टिमेन्ट नेगेटिभ देखियो, अब 1-2 दिन वेट एन्ड सीको अवस्थामा देखिन्छ। अब यसमा चाहिँ हेर्ने हो भने ओएचएल र सिटी फन्डामेन्टल राम्रो मध्ये ओएचएल, अनि त्यसपछि गएर फन्डामेन्टल कमजोर लो क्याप मध्ये चाहिँ सिटी यिनी स्टक चाहिँ मैले हेरिरहेको छु वाच लिस्टमा। अब हजुरहरूले पनि आफूले थप अध्ययन यसमा गर्न सक्नुहुन्छ है। समग्रमा यही नै हो बजारको सेन्टिमेन्ट चाहिँ अहिले अब साइडवेज टाइपको छ र अलिकति नेगेटिभ भएको अवस्था पक्कै पनि हो होइन, पोजिटिभ बन्न सकिरहेको छैन। यो असार महिना पनि हो, त्यो हिसाबले चाहिँ अब असार महिना यसै पनि अब अलिकति खर्च जोहो गर्नुपर्ने महिना चाहिँ हो। त्यो हिसाबले अब सानोतिनो स्विङमा खेल्ने, सस्तो स्टकहरूमा खेल्ने, माथि पुर्याएर चाहिँ अब अलिकति भए पनि क्यापिटल निकाल्ने जस्तो चाहिँ अब सम्भावना पनि देखिन्छ। त्यो हिसाबले पनि यो असार महिना खासै ठुलो स्विङ आउने सम्भावना चाहिँ न्यून नै देखिन्छ। मेन कुरा चाहिँ अब बजारमा लगभग अब यो 2630-40 को एरियालाई चाहिँ ब्रेकआउट दिनै पर्छ हामी स्ट्रङली इन्ट्री गर्नको लागि। प्राइस च्यानलबाट हेर्दाखेरि पनि, यो मुभिङ एभरेज च्यानलबाट हेर्दाखेरि पनि यसको लोवर ब्यान्ड 2640तिर देखिएको छ। यसलाई ब्रेकआउट दिनु पर्यो कि चाहिँ तलतिर यो 2600, यो बेलाको लो भनेको 2630, 29 30को एरिया, 28 29को एरिया हो। 2630लाई ब्रेकआउट दिनु पर्यो। त्यो भयो भने अब आजको क्यान्डलको हाई पनि यही नै हुन गयो होइन। त्यो भयो भने चाहिँ हामी बजारमा फेरि बिस्तारै इन्ट्रीको लागि हेर्न सक्छौँ, होइन भने स्ट्रङली बजारमा इन्ट्री गर्नको लागि अब फेरि यो 2660को एरिया ब्रेकआउट दिन पर्ने नै हुन्छ। 2660को एरिया हामी चाहिँ फेरि पनि स्ट्रङली रेजिस्टेन्स मान्न सक्छौँ। मेन कुरा त्यही हो, सिलेक्टेड स्टकहरू हेरेर अझै पनि अब सानोतिनो ट्रेड गर्छ भन्ने हो भने स्टकहरू छन्, त्यो खेल्ने स्टक भनेको हाइड्रो पावर नै हो। अरू जुनसुकै स्टक हरियो भए पनि जे भए पनि अब भनौँ न अलिकति टिकेर बढ्न सकेको अवस्था छैन भने अब हाइड्रोमा सेक्टर घट्दै गर्दा पनि यसको चाहिँ अब स्टकहरू बढिरहेका छन्। त्यो हिसाबले चाहिँ अब यसमा अझै पनि खेल्न सकिन्छ। एउटा सपोर्टमै छ यो हाइड्रो। अब अलिकति करेक्सन पछि अब हिजोको क्यान्डल चाहिँ के मानौँ यसलाई, अब ह्यामर पनि होइन, जे होस् अब अलिकति बाइङ प्रेसरवाला नै थियो भने आजको चाहिँ सेलिङ प्रेसर आएको छ। अब इन्भर्टेड ह्यामर भन्न पनि बढेको भएको अलिक ठुलो छ, जे होस् अब हेरौँ। अब भोलि योभन्दा माथितिर पोजिटिभ सेन्टिमेन्ट भयो, लगभग 3550 भन्दा माथितिर क्लोजिङ दियो भने फेरि पनि पोजिटिभ हुने सम्भावना छ। मलाई लाग्छ हाइड्रो फर्किन्छ जस्तो लाग्छ। यदि फर्किएन भने पनि अब दुई चारवटा स्टकहरू चल्ने नै छन्। स्टक सेलेक्सन राम्रो गर्यो भने यसमा अझै पनि सम्भावना चाहिँ देखिन्छ। समग्रमा यही नै हो होइन नेप्सेको समरी। अब म हजुरहरूको हिजोको कमेन्टतिर लागेँ। सुरेश सरले सिएलआई एनएमएफएस टार्गेट म्याम भन्नुभएको छ। अब यिनीहरूको मुभमेन्ट नै आएको छैन अहिले, टार्गेट त के हेर्नु र है। इन्ट्री गर्ने एरियातिरै छ सिएलआई, अब बल्ल इन्ट्री जोन यतैतिर हो होइन। अझै पनि लोवर लो बनाइरहेको अवस्था छ, सेन्टिमेन्ट अझै पोजिटिभ बनिसकेको अवस्था छैन। अब पहिला प्रि ओपनमा तलबाट ओपन हुने माथि क्लोज भएको हुनाले चाहिँ यहाँनिर अङ्क माइनस हुँदै गर्दा पनि क्यान्डल चाहिँ ग्रिन देखिएको छ। सेन्टिमेन्ट त्यति नेगेटिभ भएको पनि छैन र पोजिटिभ पनि छैन स्ट्रङली। अब हिजोको अस्तिको क्यान्डल त अब सेल सिग्नल नै दिएको हो, फेरि हिजो र आजको क्यान्डलले चाहिँ अलिकति इन्डिसिजन छ। यसको माथि हुनुहुन्छ भने अब एभरेजिङ गर्ने एरियातिर छ होइन। अब यसको टार्गेट भनेको लगभग अहिले 450को पेरिफेरीमा रहेछ होइन। यसको टार्गेट लगभग 520 तिरको राख्न सक्यो हामीले सर्ट टर्ममा। त्यसपछि अब माथितिर गयो भने त लगभग 590 600सम्मको टार्गेट राख्न सकिन्छ सिएलआईमा। एनएमएफबिएसमा के छ हेरौँ।
यसको पनि बटमको एरिया यही हो होइन, अझ अलि तल आउँछ कि अथवा अहिले वेट एन्ड सीको अवस्थामा देखिन्छ एनएमएफपिएस है। अब फन्डामेन्टली चाहिँ यो मिड क्यापवाला 39,35,000 किता छ, यता फन्डामेन्टली चाहिँ एकदमै राम्रो छ एनएमएफपिएस है। यो पनि वाच लिस्टमा राख्न मिल्ने स्टक छ। अब इन्ट्रीको लागि थोरै एक दुई दिन वेट गरौँ। अब यतैतिरबाट पार्सियल्ली इन्ट्री गर्न पनि सकिन्छ, अलिकति तल पनि वेट गर्न सकिन्छ। लगभग 1150तिरको एरिया, 1150देखि यो 70को एरिया चाहिँ इन्ट्री जोन हो। अब यसको टार्गेटको कुरा गर्नु छ भने 1280 तिर चाहिँ फर्स्ट टार्गेट, त्यसपछिको टार्गेट चाहिँ हामी लगभग 1390 1400सम्मको हामी राख्न सक्छौँ है त यो एनएमएफपिएसमा। प्रतीक सरले हाइड्रो सेक्टरको फन्डामेन्टल एनालाइसिस गर्दा कुन कुन कुरामा ध्यान दिनुपर्छ, हाइड्रोका केही स्टकहरू रिकमेन्डेड गर्नु न भन्नुभएको छ। मैले अहिले सेक्टर अनि स्टकहरू पनि मैले भनिसकेँ होइन, वाच लिस्टमा राख्न मिल्ने स्टकहरू, तर त्यो बाई सेलको लागि होइन। हजुरहरूलाई मैले स्टक सस्तो स्टक अलिकति कम रिस्कवाला स्टकहरू चाहिँ यिनी छन् है, घटिहाले पनि भोलि चाहिँ रिस्क कम हुन्छ भन्ने हिसाबले स्टक सिलेक्सन गरिसकेको छु। तिनी स्टकमा हजुरहरूले आफूले थप एनालाइसिस गरेर आफ्नो स्ट्राटेजी के छ, तपाईँ कुन खालको लगानीकर्ता हो, सर्ट टर्म ट्रेडर हो कि एक हप्ता राख्नेवाला हो कि 15 दिन राख्नेवाला हो कि एक महिना होल्ड गर्नेवाला हो कि होइन, तपाईँ 6 महिना होल्ड गर्न सक्नुहुन्छ कि, त्यो अनुसार चाहिँ फेरि स्ट्राटेजी फरक फरक हुन्छ। त्यसरी चाहिँ आफू कुन खालको लगानीकर्ता हो त्यसरी चाहिँ तपाईँले त्यसलाई थप एनालाइसिस गर्न सक्नुहुन्छ। अब हाइड्रोमा हेर्दाखेरि चाहिँ के फन्डामेन्टल एनालाइसिस गर्दा मेन कुरा त बुक भ्यालु नै हेर्न पर्यो होइन, त्यसको बुक भ्यालु अथवा नेटवर्थ कतिको छ, अब 100 प्लसको हुनु पर्यो। अनि त्यसको चाहिँ हरेक वर्ष बोनस दिने क्यापासिटी के छ त्यो हेर्न पर्यो। अहिले पछिल्लो समयमा त बोनस दिने क्यापासिटी भएका एउटा दुईवटा दुई चारवटा मात्रै अब कम्पनीहरू देखिन्छन्, धेरै जसोले दिन सकिरहेको अवस्था छैन होइन। तिनीमध्ये अब बेटर कम्पनी अनि गएर इपिएस हेरिन्छ, उसले अब बोनस दिन सक्ने क्यापासिटी के छ अहिलेको अवस्थामा होइन। अब पी रेसियोले सकेसम्म अब 20, 25, 30सम्मको एरिया पी रेसियो भएको चाहिँ एकदमै राम्रो मानिन्छ। पिबी रेसियोले त एक बढीमा 2सम्मको भयो भने त्यसले अब त्यो पनि राम्रो देखिन्छ। यिनी चाहिँ तपाईँहरूले फन्डामेन्टली हेर्दाखेरि हेर्नु पर्यो। अब धेरै खराब अथवा कमजोर कम्पनी छन् भने कमजोर मध्येको पनि कुन चाहिँ राम्रो छ भनेर हेर्नु पर्यो होइन। त्यसरी चाहिँ हामी जान्न सकिन्छ। गोपाल सरले एससिबी कस्तो होला भन्नुभएको छ। अब एससिबी ब्याङ्कमा फन्डामेन्टली राम्रो स्टक हो। एससिबी र इबिएल एउटै क्याटेगोरीका हुन् होइन। 28को इपिएस अनि 19को यसको डिपिएस देखियो, 208को नेटवर्थ, एनपिएल पनि राम्रो छ, फन्डामेन्टली राम्रो छ यो। अब लो क्याप स्टक पनि हो होइन, 2 करोड 71 लाख किता छ। अब बटमको एरियातिर छ, यदि हजुरलाई मनपर्छ भने इन्ट्री लिन सकिन्छ, तर पार्सियल्ली इन्ट्री लिनु होला। ब्याङ्कमा चाहिँ त्यति एग्रेसिभली इन्ट्री लिने बेला अझै पनि भएको अवस्था छैन है त। देवचन्द्र सरले नाइस एनालाइसिस, पछिल्लो चरणमा हजुरको भिडियो सधैँ प्रतीक्षामा हुन्छु। एनडब्लुसिएल 980को बाई थियो, ब्रोकर होल्डिङ यसको फुल एनालाइसिस गरिदिनु न भन्नुभएको छ। धन्यवाद सर, हजुरले मलाई एप्रिसिएट गरेर सुनिदिनु हुनुहुन्छ, म चाहिँ एकदमै खुसी छु हजुरप्रति। एनडब्लुसिएल 980 हेरौँ है त। एनडब्लुसिएल अहिले 857मा रहेछ। एनडब्लुसिएल लो क्याप स्टक हो होइन अदर सेक्टरमा, तर चाहिँ यसको मुभ आउन सकिरहेको चाहिँ छैन क्या यति बेला। अब यो लो क्यापवाला कुनै पनि स्टक चलिरहेका छैनन्। अब अहिले लो क्यापमा सस्तो स्टक चले बरु होइन, अब अलिअलि हाइड्रोतिर लो क्यापतिर भन्दा पनि मिड क्यापवाला चले सस्तो, लो क्याप भन्दा नि लो प्राइसवाला चले अब बिस्तारै, त्यो हिसाबले चाहिँ अलिकति हाई प्राइसवाला स्टक चल्न सकेको छैन। त्यहाँमाथि लो क्यापवाला स्टक त झनै चलेको छैन। जम्मा 13,75,000 किता हो। यतातिर फन्डामेन्टली त्यति राम्रो छैन, 75को नेटवर्थ, इपिएस -22को छ। त्यो हिसाबले पनि अब यतिर यो कम्पनीतिर चाहिँ अपरेटर नलागेकै हो। नर्मल्ली साना लगानीकर्ताले बजारलाई उतार चढाव गराउने, अब खातामा आएपछि बेचिहाल्ने, किन्न पनि किनिहाल्ने, बेच्न पनि बेचिहाल्ने, जे होस् बजारलाई तलमाथि बनाइरहेको अवस्था छ। त्यस्तो ट्रेडरहरूले चाहिँ यस्तो महँगो स्टकहरूतिर भन्दा पनि सस्तो स्टकतिर खेलेको देखिन्छ अहिले पछिल्लो समयमा। त्यो हिसाबले चाहिँ मुभ आएको छैन है। अब एनडब्लुसिएलको ब्रोकर होल्डिङ पनि हेरौँ। अब यस्तो स्टकमा फेरि कहिले रोटेसन भएर यतातिर लाग्ने हो नि त्यो चाहिँ थाहा हुँदैन है। त्यो हिसाबले अब अहिले तत्कालको ट्रेन्ड हेर्ने हो भने लो क्यापवाला स्टक चलेको अवस्था छैन। 3 महिनाको डेटा हेर्दाखेरि 77 नम्बर ब्रोकरसँग रहेछ, 74 16को देखियो, 28,000 अनि 13,000 5,000 भने यतातिर 26 अनि 34 57 28को रहेछ। नर्मल्ली 6-6 हजार 5,000 किता देखिन्छ भने यतातिर 77को हेर्दा 10%सम्म लस भएको अवस्था छ। माथिल्लै रेटमा ब्रोकर होल्डिङ 959मा देखिन्छ। हजुरको मूल्य पनि कति भन्नुभयो, 980 झन्डै हजुरकै मूल्यमा ब्रोकरको होल्डिङ छ। एउटा मुभ पक्कै पनि आउँछ, अहिले होल्ड गरौँ। अब क्यापिटल छ भने बिस्तारै मुभमेन्ट हेरेर यसलाई चाहिँ एभरेजिङको लागि पनि हेर्न सक्नुहुन्छ 840तिरको एरियामा। तर अहिले तत्कालै यसमा एभरेजिङ गर्नुभन्दा पनि स्विङ अथवा मुभ वेट गर्नु अलि पछि चाहिँ हेर्न सक्नुहुन्छ है त एभरेजिङको लागि पनि। रोहन सरले एसआइएफसी एनालाइसिस भन्नुभएको छ। एसआइएफसी राम्रो मध्येको स्टक हो होइन, 49 लाख किता छ। यतातिर फन्डामेन्टली राम्रो मध्येको 4-5वटा छन् फाइनान्समा राम्रो स्टकहरू, त्यो मध्येको चाहिँ यो पर्छ। अब फाइनान्सको सबै लो क्यापवाला हुन्। अब एनपिएल पनि 3.75, 140को नेटवर्थ, इपिएस प्लस 6, डिपिएस 3 होइन। फन्डामेन्टली राम्रो छ। यो रेन्जमा यो स्टक अकुमुलेसन गर्न पनि मिल्छ। करेक्सन पछि एउटा स्विङ चाहिँ दिने प्रयास गरिरहेको छ। फेरि अलिकति तलतिर आउँछ भने लगभग 500को पेरिफेरी भनौँ न, यो 510 भित्र, 510 बिलो, 500देखि 510को एरियातिर चाहिँ अकुमुलेसन गर्न मिल्छ। फाइनान्समा फेरि पनि स्विङ आउने सम्भावना चाहिँ देखिन्छ। मलाई लाग्छ केही समयपछि फेरि फाइनान्स पनि चल्नेवाला छ अथवा चल्छ। अहिले एमएसिडीले सेल सिग्नल दिइरहेको अवस्था छ। इन्डिकेटर वाइज त्यति मोमेन्टम छैन, तर बढेपछि बढिसक्छ होइन। सेन्टिमेन्ट चाहिँ अहिले त्यति धेरै नेगेटिभ भइसकेको अवस्था छैन। तलतिर चाहिँ अब यो 500तिर आउँछ कि होइन, 500को पेरिफेरीमा आउँछ भने त्यतातिर इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ। ब्रोकर होल्डिङ पनि हेरौँ एसआइएफसीको। पछिल्लो समय कुन चाहिँ ब्रोकरले होल्ड गरिरहेको छ, 3 महिनाको हेर्दा 34सँग रहेछ, 20,000 किता भने यतातिर सप्लाई दिनेमा 57ले 22,000 किता दिइरहेको छ। अब सप्लाई नै चलेको देखिन्छ। यो 7 नम्बर ब्रोकरको त 19%सम्म लस रहेछ, 34को 2% लस देखिन्छ। अहिले पछिल्लो समय यसमा होल्डिङ छ कि छैन त्यो पनि हेरौँ। 1 मन्थको हेर्दा 7.34को देखियो, यतातिर 45, 65, 66को सप्लाई नै देखिएको छ। किता खासै अकुमुलेसन भएको छैन, तर अब जसले पहिला किनेको थियो त्यो चाहिँ होल्डिङमै छ भन्ने चाहिँ देखियो। त्यो हिसाबले चाहिँ अब यो स्टकमा पनि त्यति डराउनु पर्दैन जस्तो लाग्छ मलाई है। फाइनान्समा अहिले पछिल्लो 1 विकको हेर्दाखेरि खासै अकुमुलेसन छैन। 9,000, 6,000, 5,000 किता छ भने 45ले अलि धेरै किता दिइरहेको छ। तर अब यो एरियातिर सकेसम्म 500को नजिकतिर यसलाई पनि किता अकुमुलेसन गर्न सकिन्छ। एमपिएफएल, एसआइएफसी अनि गएर फन्डामेन्टल राम्रोमा सिएफसिएल होइन, अनि यिनी स्टकहरू चाहिँ छन्। अब आइसिएफसी, एसआइएफसी, एमपिएफएल र सिएफसिएल यिनी स्टकहरू चाहिँ हजुरले, अनि एमएफआइएल पनि छ है, 5वटा जति चाहिँ फन्डामेन्टली राम्रै भएको स्टक छ। यिनी मध्ये चाहिँ हजुरले अब यो स्टक पनि हेर्न सक्नुहुन्छ। एसआइएफसी अब अस्तिको स्विङमा पनि राम्रो मुभ दिएर घटेको छ, फेरि पनि बढ्ने सम्भावना रहन्छ। एसआइएफसी, एमपिएफएल यिनी चाहिँ फन्डामेन्टली स्ट्रङमा यो स्टकहरू हेर्न सक्नुहुन्छ वाच लिस्टमा है त। योगेन्द्र सरले बाई पोइन्ट, ऊर्जा बाई पोइन्ट भन्नुभएको छ। ऊर्जा हेरौँ है त। ऊर्जाको बाई पोइन्ट यता 250तिर जस्तो छ होइन। अब यो सपोर्टको एरियातिरै आइरहेको छ। अब यो क्यान्डलमा सेलिङ आयो, त्यसपछि भोल्युम खासै आएको छैन। अब सपोर्टतिर आइसकेको छ। 250, 240देखि 250को एरिया मजाले अकुमुलेसन गर्न मिल्छ। यो पनि मिड क्यापवाला 1 करोड 98 लाख किता छ। यतातिर 90को नेटवर्थ, इपिएस प्लसमा छ। फन्डामेन्टली पनि मिडियम खालको, 300 भन्दा तल 250को पेरिफेरीमा भएको स्टकमा त डराउनु पर्दैन जस्तो लाग्छ, फेरि पनि मुभ आउँछ। 240देखि 50को एरियामा यसलाई पनि हेर्न सक्नुहुन्छ वाच लिस्टमा राखेर। मिलन सरले good analysis ma'am, keep it up भन्नुभएको छ। हजुरलाई एकदम धेरै धेरै धन्यवाद सर है, मलाई एप्रिसिएट गर्नुहुन्छ, एकदमै खुसी लाग्यो। बिना म्यामले बिएचएलको बारेमा भनिदिनु न सिस भन्नुभएको छ। बिएचएल यो प्रमोटर अनलक भएसँगै अब एकदमै साइडवेज भनौँ न, स्ट्रङ साइडवेज ट्रेन्डमा छ। सेन्टिमेन्ट अझै पनि नेगेटिभ देखिरहेको छ होइन। 3 करोड 66 लाख किता भइसक्यो। यतातिर चाहिँ फन्डामेन्टली राम्रो छैन। 76को नेटवर्थ, इपिएस -15को छ। अब हजुरले कतिमा किन्नु भएको हो होइन, थोरै लस छ भने निस्केर हजुरले सिफ्ट गर्नुभयो भने हुन्छ अर्कोतिर। अब होइन धेरै नै लस छ भने मोमेन्टम वेट गर्नु, अहिले साइडवेजमा छ। 200 भन्दा तल लाग्यो भने त स्टप लसै गर्नुपर्छ होइन। 200सम्म रहन्जेल यसलाई होल्ड गर्नु र मोमेन्टम आएपछि एउटा कुनै कन्फर्मेसन पछि चाहिँ एभरेजिङ गरेर निस्किन सक्नुहुन्छ। थोरै लस छ भने यसलाई सिफ्ट गर्नुभयो भने हुन्छ भन्छु है मैले, किनभने प्रमोटर अनलक भएसँगै फन्डामेन्टली पनि राम्रो छैन। त्यो हिसाबले चाहिँ अब यसमा फेरि मुभ आउनको लागि केही टाइम लाग्न सक्छ। विकली हेर्दा 38 नम्बर ब्रोकरको रहेछ, 49,000 किता भने यता 47ले 54,000 किता दिइरहेको छ सप्लाई चाहिँ। अहिले खासै मोमेन्टम आइहाल्ला जस्तो होल्डिङ पनि छैन होइन।
त्यो हिसाबले चाहिँ अब यसबाट सिफ्ट हुन मन छ भने पनि हुनु। 38ले 1,08,000 किता राखेको रहेछ, यता 1695ले चाहिँ 5 लाख 4 लाख किता सप्लाई दिइरहेको अवस्था छ। अहिले अझै सप्लाई सकिसकेको छैन, त्यो हिसाबले मुभमेन्ट एकदमै पोजिटिभ बन्नको लागि चाहिँ समय लाग्छ। स्ट्रङली साइडवेज छ भनिहालेँ, थोरै लसमा हुनुहुन्छ भने सिफ्ट गर्न सक्नुहुन्छ, होइन अब धेरै नै लसमा हुनुहुन्छ भने वेट गर्नु, मोमेन्टम पोजिटिभ भएपछि एभरेजिङ गर्न सक्नुहुन्छ। नारायण सरले म्याम सिकेएचएल 800मा फसिएको छ, यसलाई के गर्दा हुन्छ भन्नुहुन्छ। यो पनि लो क्यापवाला स्टक होइन, मुभमेन्ट छैन। अब यिनीलाई केही समय वेट गर्ने होला सर, 612मा आइसक्यो कि स्टप लस गर्नु पर्थ्यो होइन, कि चाहिँ अब यतैतिर वेट गर्ने। प्रमोटर अनलक हुने डेट अलिकति परै छ, त्यो बिचमा स्विङ आउला। लो क्याप हो, 9,79,000 किता। अब यता क्वार्टर थ्रीको रिपोर्ट अनुसार 95को इपिएस, सरी 95को नेटवर्थ, इपिएस +1मा छ। अब यो रेन्जको स्टकहरू चाहिँ अब 200-300मा पाइरहेको छ होइन। अब त्यो हिसाबले चाहिँ लो क्यापमा महँगो स्टकहरू चाहिँ चलेको अवस्था छैन होइन। अब बजार स्ट्रङली अपट्रेन्ड गएर हाई क्याप सस्तो महँगो सबै स्टक चल्न लाग्यो भने यिनीमा पनि सानोतिनो स्विङ आउँछ, त्यसपछि चाहिँ निस्किनुपर्छ होइन। यदि अब स्ट्रङली अपट्रेन्ड गएन भने पनि अब यस्तो स्टकमा फेरि रोटेसन हुँदै पालो आउन सक्छ। अब अहिले वेट नै गर्ने हो सर, मुभमेन्ट हेरेर एभरेजिङ गर्नेतिर लाग्नुपर्छ यस्तो स्टकहरूमा। त्यही भएर हजुर ट्रेड गर्नुहुन्छ भने स्टप लस चाहिँ अनिवार्य राख्न जरुरी छ सर। अब आफ्नो क्यापासिटी अनुसार हजुरले 3 देखि 5%सम्मको स्टप लस राख्न सक्नुहुन्छ होइन। त्योभन्दा तल लाग्यो भने त बेचिहाल्नुपर्छ कि यस्तो स्टकमा फसेर हेर्नु त अब कहिले मुभ आउँछ भन्ने नै थाहा छैन। अब यसको सेन्टिमेन्ट पोजिटिभ भयो भने मात्रै हजुरले यसलाई एभरेजिङ गरेर अनि पछि निस्किनुपर्छ है त। सिकेएचएलको होल्डिङ पनि हेरौँ कोसँग रहेछ। पछिल्लो 1 मन्थको हेर्दाखेरि 33सँग चाहिँ खासै छैन होल्डिङ पनि। हेर्नु त यता 3000 5000 किता होल्ड गर्दै गर्दा 9000 किता सप्लाई भइरहेको अवस्था छ, खासै होल्डिङ पनि छैन। त्यो हिसाबले मुभमेन्ट आउन चाहिँ अलिकति टाइमै लाग्छ। यसमा 57को 11,000 किता छ 3 महिनाको हेर्दाखेरि, यता 34,000 किता 50ले सप्लाई दिइरहेको छ। तत्काल मुभ आउन यसमा पनि गाह्रो छ। टङ्क सरले नाइस गुड एनालाइसिस भन्नुभएको छ, thank you sir हजुरलाई। अनि स्पोर्ट्स अफिसियल इन्फर्मेसन सर हुनुहुन्छ होला। सिएलआई एनालाइसिस म्याम कतिको टार्गेट राख्ने भन्नुभएको छ। अघि मैले हेरिसकेँ जस्तो लाग्छ सिएलआई भने है मैले। यो इन्ट्री गर्ने एरियातिर छ। सिएलआईको टार्गेट राख्नुहुन्छ भने अब यही नै हो 520, अब 500देखि 520सम्मको एरिया चाहिँ अब नजिकमा हेर्न सक्नुहुन्छ। त्यसपछि 590 600सम्मको टार्गेट राख्न सकिन्छ है। अब इन्सुरेन्समा मुभ आयो भने त 600 टच गर्न सक्छ। नमस्ते म्याम, हजुरले गरेको एनालाइसिस साह्रै राम्रो भन्नुभएको छ, thank you so much sir. अनि मनोज सरले एचआरएल एसआइसिएलको सम्पूर्ण एनालाइसिस म्याम भन्नुभएको छ। एचआरएल, अब एचआरएल चाहिँ इन्ट्री गर्ने जोनतिरै आइरहेको छ है। अब यसलाई मैले 880 वेट गरेको, 880को नजिकतिर आइरहेको छ। अब यतातिर पार्सियल्ली इन्ट्री गर्न मिल्छ। अब धेरै तल आयो भने यो 860को नजिकतिर आउला होइन। यो 580 भन्दा तल झर्दैन कि जस्तो पनि लाग्छ मलाई। अब होइन, यदि तल आयो भने यही 500, सरी कस्तो 500 भनेर मैले 850देखि अब यही पेरिफेरीमा आउन सक्छ, योभन्दा धेरै तल नआउला जस्तो लाग्छ होइन। अब यतै कतैतिर यो बिचमा चाहिँ किताहरू अकुमुलेसन गर्न सक्नुहुन्छ। फेरि पनि यसमा राम्रो मुभ आउने सम्भावना चाहिँ देखिन्छ। 3 करोड 12 लाख किता छ, यतातिर 161को नेटवर्थ अनि इपिएस 12को छ। फन्डामेन्टली त्यस्तो स्ट्रङ यदि नै पैसा हाल्नुपर्ने स्टक त होइन, तर यो सेक्टरमा एनआरआइसी एचआरएल अब सेम क्याटेगोरीको स्टकहरू यी दुइटालाई हेर्दाखेरि चाहिँ अब योभन्दा अलिकति कमजोर भनौँ न। अब यही लेभलको स्टक चाहिँ अहिले 1200 1300 1400को रेन्जमा छ, यो सस्तो मूल्यमा छ। त्यो हिसाबले उसकै रेन्जमा नपुगे पनि अहिले 800 छ, कमसेकम 1000 1100को रेन्जमा पुग्न सक्छ। त्यो हिसाबले चाहिँ हामीले यसलाई वाच लिस्टमा राख्न मिल्छ। भनिसकेँ मैले वाच लिस्टमा छ भनेर। इन्ट्री लिने एरिया 880तिर पार्सियली इन्ट्री गर्न मिल्छ, तल आयो भने फेरि थपेर यसलाई 870 75तिरको एभरेजिङ गरेर राख्न चाहिँ सकिन्छ। तत्काल मुभ नआए पनि केही समयपछि मुभ आउने सम्भावना चाहिँ देखिन्छ है यो स्टकमा। यसको पनि ब्रोकर होल्डिङ हेरिहालौँ के छ। पछिल्लो 3 महिनाको हेरिरहेको छु मैले डेटा चाहिँ यो ब्रोकर होल्डिङ हेरौँ यसको पनि कस्तो देखिन्छ। पछिल्लो 3 महिनाको डेटा हेर्दाखेरि 48 32 58 6 14को रहेछ। अब 80,000 झन्डै 80,000को पेरिफेरीमा भने यता 45ले सप्लाई दिइरहेको छ, 60को सप्लाई रहेछ। अहिले चाहिँ अब 48लाई 9%, 32को 17%, 58 नम्बर ब्रोकर पनि 14%को लसमा देखियो भनेपछि यसमा मुभ त आउन बाँकी नै छ। त्यो हिसाबले पनि मजाले इन्ट्री लिन मिल्छ जस्तो लाग्छ है मलाई एचआरएलमा।
अनि त्यसपछि एसआइसिएल भन्नुभएको छ। एसआइसिएल अहिले इन्सुरेन्समा पनि मुभ आएन क्या, इन्सुरेन्समा मुभ आउनुपर्ने होइन कि ब्याङ्क कि इन्सुरेन्स चल्नुपर्ने, सेन्टिमेन्ट नेगेटिभ छ यसको। अब सपोर्ट यतैतिर देखिन्छ, सपोर्ट 700को नजिकतिर है छ भने होल्ड गर्नु, 700तिर आउँछ भने यसलाई एभरेजिङ गर्नेतिर सोच्नुपर्छ। इन्सुरेन्सको मुभ त आउला अलि पछि भए पनि। 1 करोड 43 लाख किता छ, यतातिर फन्डामेन्टली पनि राम्रो छ, 195को नेटवर्थ, 16को इपिएस छ। यो रेन्जमा लगभग 700को नजिकतिर आउँदाखेरि छ भने एभरेजिङ गर्न सकिन्छ, नयाँ एन्ट्री पनि लिन सकिन्छ, फन्डामेन्टली ठिकै छ। इन्सुरेन्समा मुभ नआइकन स्ट्रङ अपट्रेन्ड जाँदैन बजार, त्यो हिसाबले चाहिँ कुनै न कुनै बेला आउनुपर्ने हुन्छ। 2-4 महिना होल्ड गर्नु पऱ्यो भने अब गर्न सकिन्छ यस्तो स्टकहरूमा, स्ट्रङ स्टकहरूमा। त्यो हिसाबले सोचेर 700को नजिकमा चाहिँ इन्ट्री पनि लिन मिल्छ। यदि माथि हुनुहुन्छ भने त्यो एरियातिर एभरेजिङ गर्न पनि सक्नुहुन्छ है त। यसमा पनि 3 महिनाको होल्डिङ हेरौँ, पछिल्लो 3 महिना 45-42को रहेछ होल्डिङ, यतातिर 58ले सप्लाई दिइरहेको छ, सप्लाई बढी नै देखिन्छ, तैपनि अब बिस्तारै किता अकुमुलेसन भइरहेको अवस्था चाहिँ छ है। अब यो 58को सप्लाई सकियो भने त त्यसपछि फेरि अकुमुलेसन नै सुरु हुने सम्भावना देखिन्छ। ठिकै छ यो स्टक पनि है। विनोद सरले सिङ्गटी हाइड्रो, जोशी हाइड्रो गुड भन्नुभएको छ। अनि ठिकै छ, अब जोशी पनि अपरेटरको स्टक हो, ठिकै छ अहिलेसम्म होइन। अब आज अलिकति घट्ने जस्तो देखियो, अब चाहिँ बिस्तारै निस्किनुपर्छ यसबाट, अब धेरै लोभ पनि गर्नु हुँदैन। ठिकै छ, माथि पनि जान सक्छ, तर अब आजै निस्किनु भएको भए पनि हुन्थ्यो, होइन भने पनि अब हेर्न सक्नुहुन्छ है। पछिल्लो समय 401मा बन्द भएको रहेछ, झन्डै सर्किट पनि लागेको थियो आज, सर्किट लागेर तल झरेको हो, भोल्युम राम्रै आएको छ। अब भोलिको मुभमेन्ट हेरेर बिस्तारै निस्किनेतिर पनि सोच्नुपर्छ नर्मल सामान्य लगानीकर्ता हो भने, होइन तपाईँ एक्सपिरियन्सवाला एकदमै चलाक हुनुहुन्छ भने अब अपरेटरको चाल बुझेर अलिकति अब उहाँहरूको सप्लाई नआउन्जेल होल्ड गर्न पनि सक्नुहुन्छ। 500 माथि जान सक्ने सम्भावना पनि छ, तर रिस्क चाहिँ ज्यादा देखिन्छ है यसमा। एसएजिएल चाहिँ ठिक छ सिङ्गटी, अब 280तिर आउँछ भने मजाले इन्ट्री लिन मिल्छ। अब मैले यो 280देखि 90को एरिया वेट गर्दैछु। यो पनि अब 2 करोड 90 लाख किता, फन्डामेन्टली राम्रो छ, 108को नेटवर्थ, यतातिर इपिएस प्लस 4को छ। अझै माथि जानुपर्ने स्टक हो, होल्डिङमा पनि छ, अपट्रेन्ड लिइराखेको छ यसले, हायर हाई हायर लो बनाएर हायर हाई। अब यहाँ करेक्सन आएर अर्को हायर लो बनायो भने योभन्दा माथि जाने सम्भावना रहन्छ। 350 400सम्मको टार्गेट चाहिँ राख्न सकिन्छ। ठिकै छ, यसको होल्डिङ पनि हेरौँ न कसको रहेछ। यसमा त पछिल्लो समय ट्रान्जेक्सन भएको छ होइन, अब थोरै समयको हेर्दा पनि हुन्छ, मन्थली विकली हेर्दा पनि फरक पर्दैन, तर ठिकै छ। यो स्टकमा पनि मुभमेन्ट आउने सम्भावना चाहिँ देखिन्छ। 3 महिनाको हेर्दा 50 49 57 नम्बर ब्रोकरको रहेछ भने यतातिर चाहिँ सप्लाई दिनेमा 17 39 धेरैको सप्लाई छ क्या यसमा अहिले पछिल्लो समय। अब यतातिर विकलीमा हेरौँ, 3 महिनाको हेर्दाखेरि त्यस्तो देखियो। अहिले पछिल्लो समयको मात्रै हेरौँ के छ होइन, त्यो हेऱ्यो भने अहिले तत्कालको मुभमेन्ट थाहा हुन्छ। विकलीमा हेर्दा 58 50 59को होल्डिङ देखियो, यतातिर 16ले सप्लाई दिइरहेको रहेछ। 1,59,000 1,58,000 होल्डिङ हुँदै गर्दा 2,50,000 यता 16को चाहिँ अझै पनि सप्लाई सकेको अवस्था छैन। 58को पनि 2% लसमा देखियो। त्यो हिसाबले अझै पनि यो अकुमुलेसन चाहिँ पक्कै पनि भइरहेको छ। आज पनि 58ले 48,000 किता उठाइरहेको देखिन्छ। 56 69को रहेछ भने यता 25 नम्बर ब्रोकरको सप्लाई छ। ठिकै छ। अब यो थोरै करेक्सन आयो भने पनि एक दुई दिन तल आउँछ भने मजाले इन्ट्री गर्न मिल्ने जोनमा चाहिँ पाइन्छ यसलाई। 270 देखि यो 80 भनौँ न, अथवा मैले त 280को एरिया कुरिरहेको छु, तल 270तिर आयो भने पनि यो बिचमा चाहिँ जहाँनिर पाइन्छ मजाले किता अकुमुलेसन गर्न सकिन्छ यसमा पनि। डुमिराज सरले सिएलआई 533को डब्लुसिसी चाहिँ आरएनएलआई 500 के गर्ने होला? यो बेच्ने होइन सर, अब मैले सिएलआई पनि हेरिसकेँ, आरएनएलआई पनि एकदम बेटरै छ होइन। अब यिनीहरू त एभरेजिङ गर्ने हो सर, बिस्तारै यिनलाई निस्किने होइन। अब इन्सुरेन्सबाट यो महिना वेट गर्नु, इन्सुरेन्स ब्याङ्क चल्ने सम्भावना पनि रहन्छ। फन्डामेन्टली यो पनि राम्रो छ आरएनएलआई पनि, अनि सिएलआई पनि ठिक छ, बटममा छ। अब बिस्तारै वेट गर्ने, मुभमेन्ट हेरेर अनि यिनीहरूलाई चाहिँ एभरेजिङ गर्नेतिर सोच्नुपर्छ है त। अब अरू खासै हेर्नुपर्ने छैन, फन्डामेन्टली स्ट्रङ छन्, मुभमेन्ट मात्रै वेट गर्नु यसमा। चक्र सरले म्याम एसएमबी 2300को पाइछ, होल्ड गर्नु कि? एसएमबी अब होल्ड गर्ने सर है, यो लो क्यापवाला पनि हो, फन्डामेन्टली राम्रो स्टक छ। 33को इपिएस अनि यतातिर 152को नेटवर्थ अनि एनपिएल 1को छ, लो क्याप हो होइन, 3 करोड सरी 3,67,000 किता छ, बटमको एरियातिरै छ। अब चाहिँ यसलाई होल्ड गर्ने। अब आज पनि एउटा मुभ दिन खोजेको थियो नि होइन, स्विङ चाहिँ सर र माथि गएको थियो एसएमबीको, त्यसपछि फेरि घट्यो। अब चाहिँ बरु बिस्तारै एभरेजिङ गर्न सक्नुहुन्छ। एसएमबी आज कुन चाहिँले किन्यो है, यसलाई उठाएको चाहिँ थियो है आज। 13 नम्बर 45 थोरै किताले रहेछ आज बढाएको चाहिँ, 45 53 57 यतातिर 4 को चाहिँ सप्लाई रहेछ। ठिकै छ। अब माइक्रो फाइनेन्समा पनि बिस्तारै मुभ आउला छ भने अहिले निस्किने होइन, होल्ड गर्नु र अलिकति मुभमेन्ट हेरेर एभरेजिङको लागि हेर्न सक्नुहुन्छ। जुलाई सरले साह्रै राम्रो विश्लेषण भन्नुभएको छ, धन्यवाद सर। अनि एमकेजेसी र एचएचएल घटेको घटै छ, यी दुवैको बारेमा भनिदिनु न भन्नुभएको छ। एमकेजेसी पनि अब अहिले मिड क्यापवाला, तर यसको चाहिँ मूल्य अलिकति माथि भयो कि एमकेजेसी, मैले हेरिरहेको छु यसलाई चाहिँ सपोर्टको एरिया यतै हो 476तिर। यो पनि मिड क्यापवाला अथवा लो क्यापै भनौँ, 37,63,000 प्रमोटर अनलक भइसकेको, फन्डामेन्टली पनि ठिकै छ होइन। तर चाहिँ यसको मूल्य माथि नै पहिल्यैदेखि माथि भएर सस्टेन भइरहेको छ, त्यो हिसाबले चाहिँ योभन्दा सस्तो मूल्य यही रेन्जको स्टकहरू सस्तोमा पाइन्छ भने किन महँगोतिर जाने भन्ने पनि भइरह होला होइन, त्यही भएर यसको मुभ आएको छैन। अब घट्ने एरिया त त्यति छैन, पोजिटिभ हुन खोजिरहेको छ। आज पनि 7 अङ्कको मूल्य वृद्धि देखिन्छ। यो चाहिँ लगभग 470 भन्दा तल लाग्यो भने स्टप लसै गर्नुपर्छ होइन, योभन्दा माथि रहन्जेल चाहिँ यसमा वेट गर्नु। अब मुभमेन्ट आउनको लागि पहिला लो प्राइसवाला स्टकहरूको मुभ आइसकेपछि फेरि यस्तो स्टकहरूको मुभ चाहिँ पक्कै पनि आउँछ, वेट गर्नुभयो हुन्छ है त। एमकेजेसी यसलाई मैले वाच गरिरहेको छु, तर अलिकति हाई प्राइस भएको हुनाले चाहिँ यसलाई वाच लिस्टमा राख्न सकिरहेको छैन, सोच्दैछु अलिकति पछि हेरौँ कस्तो हुन्छ। आज मात्रै 33 को रहेछ, यता 28 को सप्लाई रहेछ आजको हेर्दा, विकली हेर्दाखेरि रहेछ है। अनि 1 मन्थको हेर्दा पनि त्यस्तो एकदम स्पेसिफिक कुनै ब्रोकरले उठाएको चाहिँ छैन, नर्मल्ली किताहरू छ है, 12,000 11,000 भने। अब यतातिर पनि त्यस्तै अवस्था छ। यसको चाहिँ अहिले साइडवेज ट्रेन्ड देखिएको छ, त्यो हिसाबले चाहिँ बढ्न मानेको छैन। एचएचएल पनि यही नै होला, हाई प्राइस, अहिले हाई प्राइसवाला चलेको छैन नि त सर है। अब यसको त के हाई प्राइस भन्नु, लो क्यापवाला चलेको छैन भन्नु पर्यो। अब 19,68,000 अनि गएर यता प्रमोटर अनलक हुँदै रहेछ, त्यो हिसाबले पनि अब यसको खासै मुभमेन्ट आएको छैन। फन्डामेन्टली पनि अब नेटवर्क 77को इपिएस त प्लसमा देखियो, ठिकै देखियो होइन, तर प्रमोटर अनलक हुने रेट नजिकै रहेछ। अब यो विचार गर्दै गर्नु होला, यदि स्विङ कतै आयो भने अब कहाँसम्म जान्छ त्यो हेरेर आफ्नो लस कभर हुन्छ भने अब जति हुन्छ त्यो हिसाबले चाहिँ बेच्नु होला। लगभग 500सम्म पुग्यो भने पनि अब खुसी खुसी भएर बेच्नु भए पनि हुन्छ भन्छु मैले। सेन्टिमेन्ट नेगेटिभ भएको छ, अब प्रमोटर अनलक हुनको लागि अझै कति बाँकी छ र 15 दिन जति बाँकी रहेछ, 15-20 दिन। त्यो हिसाबले अब त्यो अनलक भयो भने पनि यसको त किता 1 करोड 9 लाख किता हुन्छ होइन। त्यसपछि फेरि मोमेन्टम उही बिएचएलको जस्तो हुनसक्छ। अब यो कुरालाई चाहिँ ख्याल गर्नु होला है त। एचएचएलको होल्डिङ पनि हेरौँ, यसको पनि अब ब्रोकरको चाहिँ रहेछ 16 नम्बर ब्रोकरको, तर थोरै किता 5,400 किता भने यता 8,000 सप्लाई नै देखिएको छ है। हुन त ब्रोकरहरूलाई यत्रो लसमै छ, 5% 9%सम्मको लस देखिन्छ, तैपनि अब हेरौँ केही त्यो बिचमा केही स्विङ आयो भने आयो, आएन भने चाहिँ हजुर निस्किनुपर्छ है त। त्यो कुरा चाहिँ हजुरले ख्याल गर्दै गर्नुहोला। हवस् त, भिडियो पनि लामो भयो है, अब हजुरहरूलाई सुन्दा पनि दिक्क लाग्ला। अब तर हजुरहरूको कमेन्टको लगभग रिप्लाई दिन चाहिँ मैले सकिसकेको छु। यो भिडियोको आधारमा चाहिँ सेयर किनबेच नगर्नु होला, सेयर बजार जोखिमको क्षेत्र हो। अब हजुरहरूले चाहिँ आफ्नो स्ट्राटेजी अनुसार मैले दिएका स्टकहरू अथवा यहाँ भनेका स्टकहरूलाई थप एनालाइसिस गरेर मात्र किनबेचको निर्णय लिनुहोला। यो जानकारी चाहिँ हजुरहरूलाई राख्दै आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। हजुरहरूको सुझाव सल्लाहको अपेक्षा गर्दछु। साथै अब डाइरेक्टली हामी यस्तै बाई सेल अथवा के छ आफ्नो स्टकको बारेमा जान्न चाहनुहुन्छ, सँगसँगै कुरा गर्न चाहनुहुन्छ भने बेलुका 8 बजेपछि म लाइभमा पनि आउने गरेको छु, त्यो भिडियोहरूमा अथवा त्यो लाइभमा जोइन हुन सक्नुहुन्छ। र अब भिडियो पहिलोपटक हेर्दै अनि सुन्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर सहयोग गरिदिनु हुन पनि विनम्र अनुरोध गरेँ। हजुरहरूको समय शुभ रहोस्। धन्यवाद।